दर्शकबिन, जन्मिने बित्तिकै बुबाले छोडिसकेपछि ती बच्चा कत्रो भए त र पाँचवटा छोराछोरी छ। अब 7 वर्ष भयो कमल पुन मगर प्युठानबाट निस्केको काठमाडौँ इट्टा भट्टीमा काम गर्नु, घर फर्किँदै फर्केन। सोझी श्रीमतीले पाँचवटा बच्चा 7-7 वर्षसम्म उहाँले पढाइरहेछ, लेखाइरहेछ। एकदम सोझी, एकदम राम्री न राम्री श्रीमती छोडेर आखिरी कमल पुन मगर कहाँ गयो त? नमस्ते, म देवेन्द्र लिम्बू। एकछिन यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। छोरा जन्मेछ, त्यसपछि निस्केको श्रीमान के के भयो, यो भिडियो अन्तिमसम्म हेर्नुहोस्। नमस्कार भाइ,
नमस्कार दाइ, नमस्कार।
हजुरको नाम?
मेरो बुद्धबहादुर पुन, झिम्रो गाउँपालिका प्युठान, झिम्रो गाउँपालिका 6 सल्लेरीदेखि बोल्दैछु। मेरो दाजु 2076 सालमा हराउनु भएको थियो। आजसम्म चाहिँ फेला नपरेको कारणले गर्दा म हाम्रो पूर्वली देवेन्द्र लिम्बू सरलाई चाहिँ आज चाहिँ यो विनम्रतापूर्वक अनुरोध गर्दछु कि छिटोभन्दा छिटो चाहिँ यो हजुरले मिडिया लाएर चाहिँ मेरो दाइलाई चाहिँ घरमै उपलब्ध गराइदिनु हुन म चाहिँ हार्दिक अनुरोध, विनम्र अनुरोध गर्दछु।
तपाईँको दाईको बच्चा कतिजना छन्?
मेरो 5वटा सर।
कति कति वर्षको?
बच्चा चाहिँ तपाईँको 16, 14, 12, 10, 8, 4 का।
के के नाम परेका?
नाम हो यसको सङ्गीता, मनिषा, विपना, विनिता र सुशान।
एउटा छोरा, चार बहिनी छोरी।
हजुर हजुर, एउटा छोरा। हजुर, लास्टको छोरा।
खै तपाईँको भाउजू हेरौँ त, छ कि छैन?
भाउजू ल भाउजू आउनुभयो।
भाउजू त लजाउँदो रहेछ त नि, 7 वर्ष भयो श्रीमान हराएको, अहिलेसम्म खोजेको छैन।
नमस्ते।
नमस्ते।
श्रीमान हराएको 7 वर्ष भयो, अहिलेसम्म खोजेको छैन।
खोजेको हो।
पहिले खोज्नुभयो? के केमा खोज्नुभयो?
कलेजमा लाए बन्दाना के अरे उहाँ भक्तपुरमा अहिले चाहिँ भएन। उहाँ गाउँले मान्छे खासै बोल्न सक्नुहुन्न सर।
बोल्नु सक्नुहुन्न?
हजुर हजुर, बोल्दा बोल्नुहुन्छ कि गाउँले मान्छे त्यति अब बोल्न आउँदैन कि।
तपाईँको श्रीमानले बा अर्कै लगेको के हो? 7 वर्षमा त हो, अनि यतिखेरसम्म खोज्नु भएन।
मलाई थाहा छैन।
खै के थाहा, मलाई थाहै छैन।
तपाईँको नाम के हो? त्यति के अरे लजाउने, तपाईँ श्रीमतीको नाम चाहिँ के हो त्यति साह्रो लजाउने? नाम के हो?
ठाउँमा बोल्नु
मेरो नाम हुमा पुन हो। हजुर।
ए, कति छ बच्चाहरू?
5 जना छन्।
ए, तपाईँको श्रीमानले के भन्न चाहनुहुन्छ भन्नु त? यति सोझी श्रीमती छोडेर बिचरा के भन्नुहुन्छ तपाईँको श्रीमानलाई, कमल पुन मगरलाई? कसरी 5वटी बच्चा जन्मायो त नि, बोल्नै सक्दैन।
भन्नुहोस् कि
भन्नु त श्रीमानलाई भन्नु, यहाँ हेर्छ नि भिडियोमा, तपाईँको श्रीमान छ भने, राम्रै छ भने।
मेरो श्रीमान घर चाँडै हुन्थ्यो भन्नु भएको छ।
ल
के
ल भयो भयो भयो, छोड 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 छोड।
सर भन्नुहोस्।
तपाईँको भाउजू त देउता रहेछ, मूर्ति।
के गाउँको मान्छे अब बोल्न जान्नुहुन्न के त्यस्तै सर।
बुवा पनि छ।
मेरो बुवा हुनुहुन्न सर, मेरो बुवा चाहिँ पहिले बित्नु भएको 65 सालतिर।
छोरीले, एउटा छोरीले भन्नु दिनु त, बुवा छिटो आउनु भनेर भन्नुहोस्। बोल्छ छोरीहरू, आमा जस्तै छन् कि?
भन्नु बुवालाई मेरो बुवाले चाँडै
छोरी हो?
नमस्ते। छोरी हो छोरी।
नमस्ते अङ्कल।
ए, अनि मम्मी त बोल्दैन रहेछ, सिधा मान्छे। कतिमा पढ्छ बाबु?
10मा
10मा।
ए, 10मा। बुबालाई के भन्छौ? 7 वर्षदेखि पहिला हराएको रहेछ कमल पुन मगर,
हजुर।
के भन्छौ बुबालाई?
छिटो छिटो
बुवालाई अब छिटोभन्दा छिटो अब खोज्नु होला भने।
ए, तिमी चाहिँ ठुली हो?
हामीले चाहिँ
भन।
हजुर, हामीलाई चाहिँ साह्रै दुःख भयो। अनि बुवालाई चाहिँ यत्रो वर्षसम्म खोज तलास केही पनि खबर आएको छैन, त्यही भएर।
ए, तिमी ठुली हौ? ठुली?
होइन, म साइन
होइन, म साइली चाहिँ हो।
ए, ठुली, ठुली त अझ ठुली होला त। कतिमा पढ्छ ठुली?
12
12।
12मा। ए, भाइ चाहिँ कान्छो हो कि?
सबभन्दा सानो भाइ हो।
सबैभन्दा सानो भाइ चाहिँ।
ए, अनि ठुलीको बिहे भएको छै छैन?
छैन।
छैन।
बिचरा तपाईँको बुवा कस्तो खालको रहेछ? अनि छोराछोरीको बिहा गर्ने खेर भयो, बिहा दान दिने खेर भइसकेछ। अब त्यस्तो सोझी आमाले अथवा उसको श्रीमतीले कसरी पढाउँदै होला, उहीँको भाइको अथवा परिवारको साथमा पढाउँदै होला। अनि ठिकै छ, बुवाले छिटो आउनु भन्नुहुन्छ।
फोन छिटो छिटो आउन घर आउनु।
हजुर, बुवालाई चाहिँ छिटो घरमा चाहिँ आउनु।
ल अङ्कललाई फोन देऊ।
अच्छा यो छोरो छोरै
छोरो खोइ
ए छोरै सर, छोरै लास्ट छोरै। ए
कुन चाहिँ?
यही हो, यो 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 यो
ए बाबाले, ए अनि छोरो त देखेको छैन होला नि त फेरि।
देखाएको छैन, देखाएको छैन।
जन्मिने बित्तिकै गएको कि पेटमै छोडेर गएको?
हो त्यो जन्मिने बित्तिकै गएको, एउटा बाउ कस्तो भने थाहा छैन।
बिचरा यत्रो भएछ। के भन्छ बाबु? बाबुको नाम के हो?
सुशान्त सुशान्त
के हो बाबुको नाम?
सुशान्त
सुशान्त।
कतिमा पढ्छौ नि बाबु यति राम्रो?
चारमा।
चारमा।
ला म बाबा ल्याइदिँदाखेरि चिन्छौ? हाँ बाबा चिन्नुहुन्न?
चिन्दिनँ।
बिचरा अब जन्मिने बित्तिकै गएको बाउ अब 7 वर्ष भइसक्यो, घर फर्केको छैन। ल ठिकै छ सुशान्त, अङ्कलले देऊ फोन।
हजुर दाजु हजुर।
अनि कति निष्ठुरी रहेछ त हौ तपाईँको दाइ त हौ। कमल पुन मगर अरे,
हो कमलबहादुर पुन मगर,
कहाँ हो घर भन्नुभयो? प्युठान।
प्युठान झिम्रो गाउँपालिका 6 लेरी।
अनि कहाँ जान्छु भनेको थियो दाजुले पहिला?
त्यो चाहिँ इटाभट्टीतिर काम गर्थ्यो सर। हो इटाभट्टीतिरै कता कता छ थाहै भएन सर। सम्पर्क विहीनमा म चाहिँ भक्तपुर प्रहरी चाहिँ तपाईँको अनुसन्धान कार्यालयमा गएँ। त्यसपछि त्यहाँ चाहिँ मैले हरेक कुराहरू होलो होलो हो के अरे त्यो के अरे हुलिया बुझाएँ, बुझाएर पनि चाहिँ तपाईँको त्यो केही पत्ता लगाउन सकेन।
तपाईँको अनुहारसित मिल्छ दाजुको?
मिल्छ मिल्छ।
ए अब देश विदेश तथा सम्पूर्ण दर्शकले चाहिँ भिडियो सेयर गर्नुपर्छ। दर्शकबिन धर्म एकदम धर्म हुनेछ।
हजुर हजुर हजुर
तपाईँले यो सानसानो चाहिँ 5वटा बच्चाको लागि भए पनि तपाईँले भिडियो हेर्ने बित्तिकै एक सेयर गर्नुहोस् होइन, तल कमेन्ट गर्नुहोस्, फलो गर्नुहोस्। र उहाँको चाहिँ दाई कमल होइन, कमल मगर पुनलाई चाहिँ अब देख्नुभयो भने हामीलाई फोन गर्नुहोस्।
हजुर हो कुन
यहाँ हामीले नम्बर दिएका छौँ भिडियोको स्क्रिनमा। दाइले के भन्न चाहन्छ त?
हजुर म चाहिँ अब यिनी अब पाँच पाँच भाना केटाकेटीका बाउ होइन, तपाईँको चाहिँ यिनीहरू चाहिँ एकदमै चाहिँ दुःख पाएको छन्। यिनीको चाहिँ विडम्बना, साह्रै विडम्बना छ। अब यिनीहरूलाई चाहिँ स्याहार सुसार गर्ने होइन, अब एक चाहिँ लाम लाम खाम खाम भन्ने उमेरमा चाहिँ बाउलाई चाहिँ नदेख्न पाउनु यिनीहरूको बडो दुर्भाग्य हो।
हो त नि बिचरा।
म हार्दिक एकदमै हजुरको साथ चाहिँ विनम्रताका साथ चाहिँ म अनुरोध गर्दछु सर।
अनि अब तपाईँको दाई होइन, अनि भक्तपुर कहाँ काठमाडौँमै काम गर्थ्यो इटाभट्टामा?
हजुर हो इटाभट्टीतिरै हुनुहुन्छ होला सकभर चाहिँ हजुरले इटा मेन चाहिँ इटाभट्टातिरै फोकस गर्नु होला, त्यसपछि बाहिर हुनु होला। मेन चाहिँ इटाभट्टीमै हो तपाईँको, मेन चाहिँ काठमाडौँ जति पनि इटाभट्टी छ त्यतितिर काम गर्छ होला। चाहिँ तपाईँको चाहिँ कसै चाहिँ अब केही अब चाहिँ कसैले भुलाएको अवस्था हो कि कसै ऊ चाहिँ कसै चाहिँ अब परिबन्धमा परेर चाहिँ बसेको अवस्था हो कि त्यो हामीलाई केही थाहा भएन सर।
बा अर्काको बुढी लगेर बसिरहेको होला, अनि अर्काको बुढी लगेर बस्दा पनि फेरि समस्या, अहिले त्यस्तो पो छ।
अब चाहिँ हजुरको हजुर हजुर त्यही भएर हजुरको
अनि ल ठिक छ, त्यो सानो छोरा चाहिँ जन्मेको दिन हिँडेको कि कसो?
सानो छोरा चाहिँ तपाईँको त्यही 5-6 महिनाको थियो होला, त्यसपछि हिँडेको।
ए अनि अरू ठिकै छ नि त। अब तपाईँको दाइ पक्कै आउनुहुन्छ होला, सबैले भिडियो सेयर गर्नुहुन्छ होला होइन?
हजुर एकदमै सर, हजुर हजुर।
भाउजू सिधा रहेछ। अनि कोसँग छ भाउजूले एक्लै पालिरहेछ कि अरू कसको सपोर्टबाट पालिरहेछ बच्चाहरू?
भाउजू चाहिँ एक्लै हुनुहुन्छ। हाम्रो चाहिँ अब अलिअलि चाहिँ हाम्रो सहयोग गर्ने कुरा हाम्रो सामान रह्यो के अरे, अब चाहिँ सकभर चाहिँ अब एक्लै नै सङ्घर्ष गर्नुभएको छ।
एक्लै गर्नुभएको छ, छुटेर बसेको छ?
हजुर हजुर हो।
पहिले छुटेर बसेको कि कस्तो थियो?
होइन पहिले पहिले दाइ हुँदै छुट्टिएको।
ए अहिलेसम्म एक्लै 5वटा बच्चाहरू पालिरहेछ।
हजुर एकदम सर, एकदम हो।
अनि एउटा चाहिँ आमा अथवा एउटा छोरी मान्छेले होइन, त्यत्रो 12मा पढ्ने ठुली, 10मा कि कतिमा पढ्ने माइली होला, साइली 8मा पढ्ने यस्तै है,
हजुर हजुर हो एकदम एकदम हजुर हजुर
अनि यस्तो पढाइरहेको छ। अनि त्यो पनि एउटा गाउँमा है।
एकदमै हजुर। यो गाउँको एकदमै हेर्नु बस्तीमा पछाडि ए सरी हेर्नु त यस्तो छ कि गाउँ चाहिँ।
कस्तो छ घर देखाउँ त मलाई? ए ठुलो गाउँ पो रहेछ।
कस्तो झङ्गले जाँदैछ? घर देखाउँ त, घर, त्यो घर कमल पुन मगरको घर देखाउँ त।
ए कमलपूर्ण घरमा अलि म अलि उतातिर छ, म त्यो देखिन्छ सर उता गएर।
त्यहाँदेखि देखिँदैन?
यहाँबाट त देखिन्न सर।
ए यो चाहिँ तपाईँको घर हो? मकैबारी रहेछ।
यो म मेरो घर हो, यो चाहिँ मेरो घर हो यो त।
ए ठिक छ, ल है त,
उहाँ चाहिँ एकदम सानो झुपुड छ सर। म त्यो हजुरलाई फोटो पठाइदिउँला अहिले।
ल फोटो पठाइदिनु, झुपडी छ बिचरा है।
हजुर एकदमै समस्या छ सर।
ल हुन्छ सर,
अब हजुरको चाहिँ मिडिया मार्फत हजुर मार्फत चाहिँ छिटोभन्दा छिटो चाहिँ अब यसलाई चाहिँ खोज तलास गरिदिनु हुन चाहिँ हाम्रो अनुरोध छ सर हजुरहरूलाई।
हो हुन्छ सर, हुन्छ ल है त।